धुलोका कारण दिउँसो काम गर्न सक्ने अवस्था नभएपछि पूर्वी नेपालमा सडक निर्माण लगायतको काम बिहान बेलुका हुन थालेको छ। ताप्लेजुङ र पाँचथरका सडक र त्यसको आसपासमा काम गर्ने मजदुरहरू दिउँसो धेरै गाडी गुड्ने र हावासँगै धुलो उडेर आजित भएकाले दिउँसोको साटो बेलुका र बिहान काम गर्न थालेका हुन्। दिउँसोको समयमा भने उनीहरूले खाना खाने र विश्राम लिने गरेका छन्। यातायातका साधन चलेपछि त्यसले उडाउने धुलोले शरीर ढपक्कै ढाक्ने र त्यसबाट जोगिन कुनै उपाय नभएको मजदुरहरू बताउँछन्। त्यस्तै सडकका आसपास घर भएका पाँचथरको थर्पु, अमरपुर, फलाइचा र ताप्लेजुङको सादेवा लगायत स्थानका बासिन्दा पनि धुलोको समस्याले हैरान भएको गुनासो गर्छन्। 12 वर्षदेखि हिउँदमा धुलो र वर्षामा हिलोको समस्या खेप्दै आएका सर्लाहीवासीको सडकको समस्या बल्ल समाधान भएको छ। पूर्व पश्चिम राजमार्गलाई सदरमुकामसँग जोड्ने नवलपुर मलङ्गवा सडक कालोपत्रे गर्ने काम सुरु भएसँगै मलङ्गवा सडक आसपासका बासिन्दा खुसी भएका छन्।
अहिले काम चाहिँ द्रुत गतिमा भइरहेको कारणले गर्दाखेरि अब चाहिँ कालोपत्रेमा हिँड्न पाइन्छ भन्ने यहाँका जनताहरूमा आशा पलाएको छ।
यसअघि भारतीय सहयोगमा कालोपत्रे गर्न ठेक्का समेत लागेको नवलपुर मलङ्गवा सडक ठेकेदारले कामै नगरी सम्झौता अघि गुजारेर बेपत्ता भएपछि झन जीर्ण बनेको थियो। पहिलो ठेक्कामा काम नभएपछि नेपाल सरकारले पुनः ठेक्का लगाएपछि अहिले कामले गति लिएको छ।